What's good, everyone? It's your boy Obi the B, and welcome to Hashtag Smash. And I am your new host, your new presenter, if whatever you would like to call it. And we're kind of changing like the format of Hashtag Smash. So like we'll be doing all the new and hip and lit and interesting topics of the internet, like memes and videos and stuff like that, right? And then we've kind of changed the format too. We'll be I'm not introducing, they've already been introduced to the world, but we're kind of showing the lifestyle, how they record stuff like of cover artists, how they do it, how they do it in by themselves, because they're all alone. They don't, cover artists don't go to studios and stuff. So we just see their lifestyles and everything. So right now we have a very special cover artist. He's got 10,000 subscribers and like millions of total views. So if you haven't guessed it yet, just keep guessing. We're just gonna show you a clip and you might be able to know who that person is. So let's go.
लैजाउ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाउ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। जाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लौला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लौला चोखो पियार। लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। लैजाउ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाउ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लौला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लौला चोखो पियार। लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खोइ केले उखाउने, साह्रै नै मिठो कुवाको पानी खोइ केले उखाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। ल्याइदिउला मिनरलको पानी हजुर, औ रानी हजुर, लगाइदिउला चोखो पियार। ल्याइदिउला मिनरलको पानी हजुर, ओ रानी हजुर, लगाइदिउला चोखो पियार।
हेलो एन्ड नमस्ते, मेरो नाम जोभान भुजु। म चाहिँ एउटा full time musician, singer and मेरो आज म एज अ म्युजिसियन म दिनभरि मेरो कसरी बित्छ, कसरी सङ्गीतमय हुन्छ मेरो दिन भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु।
Yeah, he was Jovan Bhuju. If you hadn't guessed it when I said he had almost 10,000 subscribers. He is like one of the biggest cover artists in Nepal right now. And like after I did some research on Jovan Bhuju, I really, really started admiring this guy, because like the way he sings his songs, the way the songs he chooses just flatter me, you know, and it should flatter most of his audience and the ones who watch his video. So I'm really interested in how he records and stuff, and I bet you are too after hearing that masterpiece. So let's go ahead and watch his lifestyle.
टिपेर तिमीलाई भिरको अङ्गुर, हो भिरको अङ्गुर।
मेरो दिन चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि I am a teacher, music teacher at Ulian School full time. बिहान 7, 7:30को हाराहारीमा म निस्किन्छु बिहानै। अनि जाने बित्तिकै अफकोर्स अब क्लासेसहरू सुरु हुन्छ। अनि बच्चाहरूसँग त्यो मुड फ्रेस हुन्छ एकदमै। मलाई पर्सनली I love teaching सानो सानो बच्चाहरूलाई म्युजिक स्पेसली। अनि जतिसुकै टेन्सन भए पनि, जेसुकै भए पनि त्यो सानो सानो बच्चाहरूसँग बसेर उनीहरूलाई आफूले जानेको कुराहरू, म्युजिकहरू सिकाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ। सो हाफ डे अराउन्ड 1-2सम्म त म स्कुलमै हुन्छु। अनि स्कुलपछि मेरो दिउँसोको टाइममा भ्याएसम्म म घरमै बसेर मेरो स्टुडियो यही हो, मेरो स्टुडियो एउटा होम स्टुडियो, घरैमा बनाएको स्टुडियो हो। सो त्यसैले एउटा होम स्टुडियो अब यहाँ कम्प्युटरहरू राखेर, स्पिकर राखेर, माइकहरू राखेर यहीँ बसेर म मेरो एउटा पर्सनल टाइम एकदमै एक्लै बसेर मजाले बसेर बिताउँछु, जुन चाहिँ मलाई असाध्यै नै रमाइलो लाग्छ। सकेसम्म सधैँ नै यहीँ बसिराखौँ जस्तो फिल हुन्छ मलाई। र यसलाई अझै अलि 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 अझै इम्प्रुभ गर्न बाँकी छ भन्नुपर्दा, किनभने हालसालै मैले अब यसलाई अझै अझै राम्ररी सेटअप होइन, अब सबै टर्म्सहरू त युज गर्दाखेरि अलिकति बुझिँदैन, तर यो चिजलाई मलाई अझै धेरै इम्प्रुभ गर्नु छ। सो स्टेप बाई स्टेप सबै थोक हुन्छ।
Oh my god, a freaking home studio and all the sets and all those DIY stuff and things he made. I personally tried to make a home studio. I did successfully do it, but his is miles better than mine. Okay, and like everything he does, he does it himself, all alone. Edits it himself, films it himself, obviously sings it himself. And that list, finding that out is just mind-blowing. I don't know how someone can have that capacity inside themselves. So let's just watch more of Joban Bhuju because this is just getting more and more interesting as it goes on. So let's go.
फुल मन पर्छ, मन परे उसैको माया लाग्छ, यसरी माया साट्नलाई परेवा जोडी हुन्छ।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि ओ केटा के भएको।
Welcome back to Hashtag Smash, and we are continuing on the road of knowing Joban Bhuju even more. So let's just see more about Joban Bhuju, how he does everything he does. Let's go.
So यो अबको गीत चाहिँ हाम्रो एकदमै लेजेन्डरी सिङ्गर बच्चु कैलाशजीको सङ। अनि यो गीत चाहिँ मेरो लागि एकदमै स्पेसल छ, किन भन्दाखेरि म मेरो एकदमै मेरो म्युजिक करियरको बिगिनिङ फेज, एकदमै एकदमै भर्खरको बेलाको, I'm talking about almost कति अब 15, 16, 17 वर्ष हाराहारीको कुरा अगाडि, सानै बेलाको कुरा। त्यतिखेर हाम्रो हरिवंश अङ्कलहरूको र मदन कृष्ण अङ्कलहरूको महको गाई जात्राहरूको प्रोग्राम हुने गर्थ्यो। त्यो बेलामा मैले फर्स्ट टाइम एकाडेमीमा गाउने मौका पाएको थिएँ। उहाँहरूलाई पनि फर्स्ट टाइम मैले अन क्यामेरा thank you भन्ने मौका पाउँदैछु अहिले। सो अङ्कलहरूलाई धेरै धेरै धन्यवाद, हरि अङ्कल र मदन अङ्कललाई। अनि त्यो बेलामा मैले यहाँ काठमाडौँको एकाडेमी हलमा र पोखराको एउटा हलमा चाहिँ अलमोस्ट 2 विक्स यही बच्चु कैलाशको टाढा टाढा जानु छ साथी गाएको थिएँ। र त्यहीँबाट पनि एउटा धेरै एक्सपिरियन्स, एउटा स्टेजको एक्सपिरियन्स, ट्र्याकमा गाउने एक्सपिरियन्स एन्ड हुन्छ नि सिनियर आर्टिस्टहरूसँग काम गर्ने एक्सपिरियन्स मैले बटुल्न पाएँ। सो टाढा टाढा जानु छ साथी।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी।
Okay, that was just marvelous, beautiful. Like, okay, so I just want to know more about this guy. So let's just go and see how he does everything as a musician, how he manages stuff and everything. Let's go.
मेरो लाइभ पर्फर्मेन्स गिग्सहरू भइरहेको हुन्छ साँझ साँझको समयमा। अहिलेलाई हालसालैलाई म दुई ठाउँमा, त्रिसारामा र ब्रिक्समा, एभ्री सन्डे र ट्युसडे त्रिसारामा एन्ड फ्राइडे र स्याटरडे ब्रिक्समा म पर्फर्म गरिरहेको हुन्छु। And those places are awesome एकदमै है। अब त्रिसाराको र ब्रिक्सको बारेमा धेरैले नै सुनेको हुन्छ and I am very fortunate that त्यो माहौलमा त्यहाँ आउने अडियन्सहरूको माझमा मैले उनीहरूलाई इन्टरटेन गर्न पाउनु भनेको एउटा फर्चुनेटै चिज जस्तो लाग्छ मेरो लागि। सो बेसिकली अनि म अलिकति फुर्सद भयो भने अलिकति हेल्थमा पनि अलिकति टाइम दिन मन लाग्छ, बट ड्यु टु मेरो यो स्टुडियोको काम अनि मेरो स्कुलको काम र लाइभ साँझ साँझको कामले गर्दाखेरि हप्तामा 2-3 दिन मात्र भ्याउँछ एक्सर्साइज गर्नलाई। त्यसैले हल्का भुँडी पनि लागिसक्यो मेरो।
त्यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, त्यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, बहने सही आँखामा आँसु लिएर रोएथ्यौँ, लिएर रोएथ्यौँ। टाढा टाढा जानु छ साथी।
होपफुली सबै कुरा म्यानेज गर्दै घरमा टाइम एभ्रिथिङ होइन, अलिक गाह्रै हुन्छ life, but being busy is being awesome and being good and improving day by day, learning day by day. So that's it. दिनभरिको काम त यस्तै यसरी नै बितिरहेको हुन्छ, घरमा, काममा। That's it.
आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
Why music? How music? किन music? कसरी सङ्गीत? I want to know all of this stuff about him. So let's just go for a short and sweet life story about Joban Bhuju.
सानै बेलादेखि नै मलाई म्युजिकमा इन्ट्रेस्ट, बट हाम्रो नेपालको एउटा सोसाइटी अनुसार भनौँ कि यहाँको अब के भन्ने होइन, अब कस्तो पनि सङ्गीतमा लागेर खासै केही हुँदैन भन्ने जुन विचार छन्, त्यसैले गर्दाखेरि मेरो पनि दिमागमा त्यसरी नै सङ्गीतमा केही होला नहोला ग्यारेन्टी नभएकोले विदेश गएर पढ्न बाध्य भएँ होइन, which was not a mistake. म मिस्टेक भन्दिनँ त्यसलाई चाहिँ। युके गएर मैले फर्दर स्टडिजको लागि +2 पछि अकाउन्ट्स पढेँ। बिएससी अकाउन्ट्सको लास्ट इयरमा चाहिँ बल्ल मेरो दिमाग फेरिएर सायद मलाई मोटिभेट गर्ने, मलाई हुन्छ नि केही गर्नु सकिन्छ, तैँले गर्नुपर्छ भन्ने मान्छेहरू टन्न भएकोले पनि होला सायद मलाई त्यो आँट आयो। अनि यही मौका पारेर मलाई त्यो मोटिभेट गर्ने, मलाई आँट प्रदान गर्ने मेरो साथीहरू होइन, जसमा विपिन, उत्सव, फटे अनि जिब्रो, जिब्रो भन्नाले गौरव, अन्यथा नसोच्नु होला, हाम्रो साथीभाइहरूलाई म एकदमै सिरियसली धेरै धेरै, अनि सिड ब्रो अर्को एकजना पनि हुनुहुन्छ, मेरो मामाहरू हुनुहुन्छ। सो सबैले मलाई एकदमै मोटिभेट पोजिटिभ है गरेपछि I decided म यहाँ आउँछु, नेपालमा केही गर्छु भन्ने मलाई पनि लाग्यो। र मेरो फ्यामिलीले पनि, मेरो ड्याडलाई पनि विश्वास भएरै होला सायद अहिलेसम्म पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
सम्झना बिर्सना साला ला ला ला, झन्झन बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन्झन बढ्यो तिर्सना साला ला ला ला। मायाको डोरीले तिम्रो बाँधुला, को डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे। गुनगुनाउने बुनबुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। हे मुक्लिन झरासी बजाउला रेलीमाई टरक चढेसी, बजाउला रेलीमाई टरक चढेसी। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। है सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल।
आउने बित्तिकै गुरुको खोजी भयो। जे सिक्नलाई पनि एउटा राम्रो गुरुको आवश्यक पर्छै पर्छ, जुनसुकै कुरा किन नहोस्। गुरु मैले एउटा राम्रो पाएँ नि, हाम्रो सुरेश राज बज्राचार्य सर। सुरेश सरसँग मैले सरोद मेन इन्स्ट्रुमेन्ट लिएर मैले म्युजिक सिक्न थालेँ। फोर्थ फिफ्थ इयरको इक्जाम दिइरहेको छु, भइरहेछ सबै। एन्ड then commercially केही गरौँ भन्ने सोच थियो, तर कमर्सियली गर्नु पर्दाखेरि धेरै मिडियामा जानुपर्ने, धेरै मान्छेहरूकोमा पुग्नुपर्ने हुन्छ नि। नेपालको चलन चल्ती सिस्टम सबैलाई थाहा छँदैछ, के के गर्नुपर्छ यहाँ भनेर डिटेल्समा भन्नुपर्दाखेरि अलि हुन्छ नि मिल्दैन र भन्न पनि सकिँदैन। सो मैले के गरेँ भने युट्युब अहिलेको जुन जेनेरेसनले चाहिँ थाहा पाइसकेको छ युट्युबको पावर होइन, युट्युबमा जुन प्लेटफर्म जुन जे छ एकदमै अमेजिङ छ, खत्रै छ है। सो I tried युट्युबबाट एन्ड टिल डेट जे छु जसरी भइरहेको छ एज अ कभर सिङ्गरै किन नहोस् होइन, जे जसको गीत गाए पनि जे गीत गाए पनि सिङ्गरले आखिर गीतै त गाउने हो जस्तो मलाई लाग्छ। And there are lots of amazing Nepali songs अहिले नयाँ नयाँ आएका पुराना पुरानाहरू, अनि नेपाली गीतहरूलाई म आफ्नो तरिकाले कभर गर्छु। And I am very thankful to all the viewers and audience जसले चाहिँ मैले रिक्रिएट गरेको भर्जन्सहरू मन पराइदिएर, सुनिदिएर र कमेन्ट्सहरू त्यति राम्रो राम्रो लेखिदिएर, you guys specially जसले सुनिदिनु भएको छ, you have really made me who I am right now and you will make me who I will be in the future. होइन, म पछि जे छु तपाईँहरूले गर्दाखेरि नै हुन्छु होला, अहिले जे छु तपाईँहरूले गर्दाखेरि नै छु। So thank you for all the viewers. एकचोटि फेरि एकदमै पर्सनली मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद।
डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिर। बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झलल। बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन। चारैतिर अँध्यारो नै अँध्यारो नै छ, आजसम्म सपनाहरू अधुरो नै छ, कसरी बुझौँ यो नबुझ्ने रहरहरू। दिन र रात झैँ कहिले नभुल्ने सपनाहरू, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन। शामें मलंग सी, रातें सुरंग सी, भागी उड़ान पे ना जाने क्यों। इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। कल पे सवाल है, जीना फिलहाल है, खाना बदोशियों पे ही जाने क्यों। इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे रास्ता, बूंदों पे नहीं गहरे समंदर पे। हो इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
That was part one of Joban Bhuju's life. If you want to see part two, you're just gonna have to wait till next week. So till then, suffer. Okay, so it's time for a short and sweet commercial break. We will be back in a couple of minutes. Let's go.